अनि तपाईँलाई थाहा छ, ख्रीष्ट येशूले जब अधिकार थाहा पाउनुभयो, जब अधिकारलाई चाल पाउनुभयो, जब अधिकारलाई प्रयोग गर्नुभयो, उहाँले के गर्नुभयो तपाईँलाई थाहा छ? मान्छेहरूको शरीरबाट भूतहरूलाई निकाल्नुभयो, मान्छेहरूको शरीरबाट रोगहरू निको पार्नुभयो। यो अधिकारमा सम्भव छ। अधिकारले मात्रै रोगहरू निको पार्न सक्छ। तपाईँलाई थाहा छ, हामीले मर्कुसको किताब 1 अध्यायको 27 पदमा हेऱ्यौँ भने अधिकारद्वारा बोलेर, अधिकार जमाएर, अधिकार चलाएर उहाँले भूतलाई एउटा खिटो एउटा व्यक्तिको शरीरबाट बाहिर निकाल्नुभयो अनि उसको शरीरबाट रोगहरूलाई निको पार्नुभयो। जो लङ्गडो थियो, हिँड्न सक्दैन थियो, पक्षघातीले उसको शरीरलाई खाइसकेको थियो, त्यस्तो व्यक्तिलाई अधिकारद्वारा, अधिकारले बोलेर ख्रीष्ट येशूले निको पार्नुभयो। तपाईँलाई थाहा छ, अधिकार यति धेरै महत्त्वपूर्ण हो। हामीले जब अधिकारको विषयमा हेर्छौँ, हामीलाई थाहा नै हुँदैन अधिकार, वास्तविक अधिकार भनेको हामी क्रिस्चियन हो, जय मसीह भन्नु हो, मण्डली जानु हो, गर्वको साथमा बाइबल बोकेर मण्डली जानु हो, हामी यसलाई मात्र अधिकार बोल्छौँ। तर सुन्नुहोस्, अधिकार यतिमा मात्रै सीमित होइन। अधिकार भनेको तपाईँले ख्रीष्ट येशूको जस्तै सबै कुराहरू गरेको परमेश्वरको चाहना हो। तपाईँलाई थाहा छ, ख्रीष्ट येशूसँग हिँड्ने 12 चेलाहरूले जब ख्रीष्ट येशू मरिसकेर गाडिएर बौरी उठेर स्वर्ग जानुभयो, तिनीहरूले के गरे? तिनीहरूले पनि येशू ख्रीष्ट जस्तै लङ्गडाहरूलाई निको पारे, भूतहरू धपाए, तिनीहरूले पनि धेरै मानिसहरूको पापहरू क्षमा गरे, धेरै अचम्मको कामहरू गरे। यो कसरी गरे त? ख्रीष्ट येशूको अधिकारलाई उनीहरूले पनि पक्रिएर, ख्रीष्ट येशूले उनीहरूलाई जुन अधिकार दिनुभएको थियो त्यो अधिकारलाई उनीहरूले पनि पक्रे अनि त्यही अनुसारको काम गरे। तपाईँलाई थाहा छ, यूहन्नाको किताब 14 अध्यायको 12 पदमा येशू प्रभुले भन्नुभयो, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेको काम पनि गर्नेछ र मैले गरेको भन्दा पनि अझ ठुला ठुला कामहरू त्यो व्यक्तिले गर्नेछ। आज अधिकारमा सबै कुराहरू सम्भव छ। ख्रीष्ट येशूले के के गर्नुभयो हामीले बाइबललाई हेऱ्यौँ भने ख्रीष्ट येशूले अधिकारद्वारा सबै कामहरू यो पृथ्वीमा गर्नुभएको थियो। तपाईँले बाइबललाई हेर्नुभयो भने बाइबलभित्र तपाईँले ख्रीष्ट येशूको कामहरू हेर्नुभयो भने असम्भव कुराहरूलाई उहाँले सम्भव गर्नुभयो, रोग निको पार्नुभयो, भूत निकाल्ने काम उहाँले गर्नुभयो, पाप क्षमा दिने काम उहाँले गर्नुभयो, धेरैको हृदयलाई परिवर्तन गर्ने काम येशू ख्रीष्टले अधिकारद्वारा गर्नुभयो। अधिकारद्वारा नै उहाँले व्यभिचारको पापमा फसेको व्यक्तिलाई बाहिर निकाल्ने काम अधिकारद्वारा गर्नुभयो। तपाईँलाई थाहा छ, अधिकारद्वारा उहाँले ऋण चुक्ता गरिदिनुभयो। जब उहाँ जक्कैसको घरमा आउनुभयो, जक्कैसको घरमा आउँदा जक्कैस उहाँको त्यो प्रसन्नता, जक्कैसको हृदय यति परिवर्तन भयो। जक्कैसले के भन्यो, यदि मैले कसैसँग अन्यायसँग लगेको छु, चोरेर ढाँटेर पिटेर लगेको छु भने आज म 2 गुणा फर्काइदिनेछु। सुन्नुहोस् त, यो भनेको कसैको ऋण चुक्ता गर्नुभयो, कसैले चाहिँ फ्री गर्नुभयो। अनि ऋण चुक्ता गराउने अधिकार ख्रीष्ट येशूले गर्नुभयो। मिलाप गराउने अधिकार ख्रीष्ट येशूसँग थियो। अनि परमेश्वर जस्तै मानिसहरूलाई परिपक्वतामा लैजाने अधिकार चाहिँ ख्रीष्ट येशूले बोक्नु भएको थियो। अनि म तपाईँलाई बताउन चाहन्छु, हामीले रोमीको किताब 8 अध्यायको 17 हेऱ्यौँ भने ख्रीष्ट येशूसँग हामी साझे उत्तराधिकारी छौँ। ख्रीष्ट येशूसँग हामी साझे उत्तराधिकारी हुनु भनेको जे ख्रीष्टको हो त्यो हाम्रो, जे ख्रीष्ट येशूले गर्न सक्नुहुन्थ्यो त्यो हामी गर्न सक्छौँ। ख्रीष्ट येशूले यदि पाप क्षमा गर्न सक्नुहुन्थ्यो भने हामी पनि मानिसहरूको पाप क्षमा गर्न सक्छौँ। तपाईँलाई थाहा छ, धेरैजना पास्टर, धेरैजना हुन्छ नि विश्वासीहरूले कतिजना व्यक्तिहरूलाई ग्रहण गराएर उनीहरूको पापबाट उनीहरूलाई फर्काएका छन्। यो भनेको अधिकार हो। आज कतिजनाले बुझेका छैन, अर्कालाई ग्रहण गराउनु भनेको पनि ख्रीष्ट येशूमा पापको क्षमा दिनु हो अथवा अधिकार चलाउनु हो। आज म तपाईँलाई बताउन चाहन्छु, अधिकारद्वारा तपाईँले धेरै मानिसहरूको जीवनलाई छुन सक्नुहुन्छ। अधिकारद्वारा तपाईँले भूतहरूलाई निकाल्न सक्नुहुन्छ। अधिकारद्वारा तपाईँले धेरै अचम्मको कामहरू गर्नु सक्नुहुन्छ। तपाईँलाई थाहा छ, मर्कुसको किताबमा ख्रीष्ट येशूले भन्नुभयो, अधिकारद्वारा पुत्रले सबै कुराहरू गर्न सक्छ। अनि येशूले पनि स्वर्ग र पृथ्वीको अधिकार मैले तिमीलाई दिएको छु। यो अधिकार तपाईँ र मलाई दिएको छ भने आज तपाईँले अनि मैले पनि त्यो अधिकारद्वारा संसार परिवर्तन गर्नुपर्छ, आफ्नो परिवारलाई परिवर्तन गर्नुपर्छ, आफ्नो देशलाई परिवर्तन गर्नुपर्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, ख्रीष्ट येशूले तपाईँलाई भाइ अनि बहिनी भन्नुहुन्छ, ताकि तपाईँ र म टाढा महसुस नगरेको, तपाईँ र मैले ख्रीष्टलाई टाढाको व्यक्ति महसुस नगरेको, ख्रीष्ट येशूको चाहना हो, उहाँको चाहना हो। तपाईँ र मैले ख्रीष्ट येशूलाई आफ्नो दाजु सरह, आफ्नो दाइ सरह बुझेको, चिनेको, नजिक भएको उहाँको चाहना हो। अनि उहाँले तपाईँलाई मलाई अधिकार दिनुभएको छ। आज अधिकार चलाउँ, त्यो अधिकारले हामीलाई संसारमा परिवर्तित व्यक्ति बनाउँछ, नुन बनाउँछ, एउटा ज्योति बनाउँछ। अनि त्यो ज्योतिद्वारा धेरै मानिसहरू अन्धकारबाट उज्यालोमा आउँछन्। त्यो नुनद्वारा है धेरै मानिसहरूको खानामा, शरीरमा, उनको जीवनमा टेस्ट आउँछ। त्यो कारणले गर्दा आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरले तपाईँलाई अधिकार थाहा पाएको चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई अधिकार चाल पाएको चाहनुहुन्छ र अधिकारमा जिएको चाहनुहुन्छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। आमेन।